निर्वाचन प्रहरीको अन्तर्वार्तामा के कस्तो प्रश्नहरू सोधिन्छ भनेर तपाईलाई पनि जान्नु मन छ भने तपाईको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। अन्तर्वार्ता दिने ठाउँमा तपाईहरू समयमा पुग्नुपर्छ र त्यस पछाडि लाइन बसेर अनि पालै पालो आफ्नो दर्ता नम्बर अनुसार या लाइन अनुसार तपाईहरू अन्तर्वार्ता दिन सक्नुहुनेछ। र त्यति बेला अन्तर्वार्ता दिने ठाउँमा तपाई पुगिसक्नुभयो भने चाहिँ तपाईलाई सुरुमा सोधिन्छ कि आफ्नो परिचय दिनुहोस् या तपाईको नाम भन्नुहोस् भनेर सोधिन्छ र त्यो चाहिँ ढुक्क तरिकाले तपाईले नर्भस नभइकन तपाईले भन्नुपर्ने हुन्छ र तपाई ढुक्कसँग भन्नुभयो भने तपाईको नम्बर काटिने छैन। र यदि तपाई त्यहाँ गएर आफ्नो सोधिएको प्रश्नको उत्तर दिँदाखेरि तपाईले कुनै पनि हाँस्ने र लजाउने जस्ता अन्य क्रियाकलापहरू गर्नुभयो भने तपाईले चाहिँ त्यहाँ नराम्रो ठानिनेछ, अनुशासितहीन भनेर बुझिनेछ। अर्को प्रश्न भनेको तपाईलाई तपाई किन निर्वाचन प्रहरीमा भर्ती हुन चाहनुभयो भनेर सोधिन सकिन्छ। तपाईले यसको एन्सर चाहिँ म अब केही समय भने देशको सेवा गर्न चाहन्छु भनेर भन्न सक्नुहुन्छ। त्यसपछिको प्रश्न तपाईले जुन ठाउँमा फर्म भर्नुभएको छ त्यो जिल्लाको चाहिँ जिल्ला सिडिओको नाम चाहिँ अनि त्यो जिल्लामा प्रहरीको सबैभन्दा ठुलो पदमा को हुनुहुन्छ र उहाँको नाम चाहिँ तपाईले जान्नै पर्ने हुन्छ। अर्को प्रश्न भनेको तपाईलाई यदि निर्वाचन प्रहरी भइसक्नुभयो भने झडप भएको अवस्थामा तपाईले कसरी नियन्त्रण गर्नुहुन्छ अनि सुरक्षा यो निर्वाचन प्रहरीको मूल कर्तव्य के हो भनेर तपाईलाई मूल काम के हो भनेर सोधिन सकिन्छ, त्यसको बारेमा तपाईले भन्नुपर्ने हुन्छ। अर्को प्रश्न भनेको तपाईलाई त्यो जिल्लाभित्र कतिवटा पालिका छ र कतिवटा वडा छ, सबैभन्दा धेरै वडा हुने कुन पालिका हो र ठुलो पालिका कुन हो, त्यसरी सोधिन सकिन्छ। यो अब सोधिन नि सकिन्छ, कतिलाई सोधिन नि सकिँदैन, तर तपाईले जानेर गएको राम्रो।
निर्वाचन प्रहरीको मुख्य काम के हो भनेर सोधिन सकिन्छ। यस्तै खालको प्रश्नहरू सोधिन्छ, एकजनालाई धेरै बेरसम्म सोधिँदैन। तपाई इन्टरभ्यूको समयमा अलि अनुशासित र छोटो र सही प्रश्नको उत्तर दिनुहोला। तपाईहरू ढुक्क भएर जानुहोला, त्यस्तो गाह्रो अप्ठ्यारो केही प्रश्नहरू सोधिँदैन। यति नै रहेको थियो आजको भिडियोमा। तपाईलाई अल the best भन्दै यो भिडियो अन्त्य भयो।